नमस्ते साथीहरू, नमस्ते सम्पूर्ण साथीहरूलाई नमस्ते एन्ड गुड इभिनिङ साथीहरू। के छ साथीहरूको हालचाल? हामी आज पनि गुरु मन्त्रको यो अनलाइन प्लेटफर्मदेखि जोडिसकेका छौँ साथीहरू। तपाईँहरूले जो जो साथीहरूले शिक्षक सेवा आयोगतर्फ प्रावि, निमावि, मावि, त्यसै गरी सामान्य प्रशासनतर्फ पनि, सामान्यतर्फ प्रशासनतर्फ खरिदार, नासु, शाखा अधिकृत तयारी गरेर बसेका साथीहरू, त्यसै गरी अध्यापन अनुमति पत्रको निम्न माध्यमिक र माध्यमिक तहको तयारी गरेर बस्नुभएका साथीहरू, त्यसै गरी विद्यालय निरीक्षक, त्यसै गरी प्राविधिक सहायक र शिक्षाअधिकृत तयारी गरेर बस्ने साथीहरूको लागि पनि विगतका दिनहरूमा पनि अत्यन्तै फलदायी मानिएको र आगामी दिनहरूमा पनि अत्यन्तै परीक्षा केन्द्रित भएर हामीले क्वेसनहरू बनाउने र त्यसको सँगसँगै जाँच लिने र त्यसको फिडब्याक सेसन सञ्चालन गर्ने गरेका छौँ। यसमा यो फिडब्याक सेसन मात्र 50वटा क्वेसनको मात्रै फिडब्याक सेसन नभएर जुन प्रश्न जुन टपिकबाट सोधेको छ त्यससँग रिलेटेड भएर थुप्रै कुराहरू मैले सहजीकरण गर्ने भएको भएर यो मानेमा पनि यो अति महत्त्वपूर्ण पनि छ साथीहरू। साथीहरू यसलाई मध्यनजर गर्नुहोला, अत्यन्तै इम्पोर्टेन्ट पनि छ। साथीहरूले यसलाई कन्जुसाइ नगर्नुहोला है। त्यसको लागि साथीहरूले दैनिक रूपमा गुरुमन्त्रको प्लेटफर्मदेखि तपाईँहरूले दैनिक रूपमा 9 बजे निःशुल्क रूपमा यस्तो प्लेटफर्म पाउनु भएको छ परीक्षाको तयारी गर्नका लागि। तपाईँहरूलाई मोटिभेसन होस् भनेर, तपाईँहरूलाई उत्प्रेरणा होस्, तपाईँहरूलाई सहयोग होस् भनेर होइन, हामीले निःशुल्क रूपमा तपाईँलाई दैनिक रूपमा 9 बजे गुरुमन्त्रको पेजदेखि तपाईँहरूले परीक्षा दिन सक्नुहुनेछ। त्यसै गरी र त्यसको नतिजा अर्को दिन नतिजा आउनेछ र सँगसँगै फिडब्याक पनि तपाईँले डिटेलमा है, डिटेलमा फिडब्याक पाउनुहुनेछ। यसको लागि साथीहरूले गुरुमन्त्रको पेजलाई अनिवार्य रूपमा फलो गरेको हुनुपर्नेछ। त्यसै गरी तपाईँहरूलाई पढाउने शिक्षक ईश्वरी प्रसाद पाण्डे सरको पनि पेज साथीहरूले फलो गर्नुहोला। त्यहाँबाट पनि तपाईँले जाँच दिन सक्नुहुन्छ, त्यहाँबाट पनि सहभागी हुन सक्नुहुन्छ। र गुरुमन्त्रको यो प्लेटफर्मलाई तपाईँहरूले अलिकति भए पनि हौसला प्रदान गर्नका लागि सबै साथीहरूले अब लाइभलाई फटाफट सेयर गर्नुहोस्। एकजना साथीले कम्तीमा पनि 10-15 10-15 ग्रुपमा साथीहरूले सेयर गर्नुहोला। अब जो जो साथीले सेयर गर्नु हुँदैन तपाईँहरूकोमा फेरि लाइभ पनि नदेखाउन सक्छ है। त्यो कारणले गर्दा साथीहरूले लाइभ सेयर गरेर ल मैले सेयर गरेँ सर भनेर उपस्थित हुनुहोला। सबै साथीहरूलाई यो मेरो अनुरोध छ। र साथीहरूलाई दिने विषयवस्तुमा त हामीले कुनै पनि कमी कमजोरी गर्ने छैनौँ। हामीले एकदमै तपाईँलाई चाहिने आवश्यक पर्ने सम्पूर्ण विषयवस्तुहरू हामीले प्रदान गर्नेछौँ साथीहरू। तपाईँलाई फिडब्याक मात्रै हेरे पनि धेरै कुराहरू हुने गरी हामीले प्रदान गर्ने प्रयत्न गरिरहेका छौँ। यसका लागि मैले साथीहरूलाई लाइभलाई अनिवार्य रूपमा सेयर गर्नको लागि मैले अनुरोध गरेँ। ल अब साथीहरूलाई मैले अब ढिला नगरिकन छिटोभन्दा छिटो छिटोभन्दा छिटो छिटोभन्दा छिटो साथीहरूलाई मैले लाइभ सेयर गर्नको लागि अनुरोध गरेँ है। ल छिटो गर्नुहोस् त साथीहरू, सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस्, त्यसपछि म सुरु गर्छु है त। सबै साथीहरूले ल एक मिनट मैले साथीहरूलाई लाइभ सेयर गर्नको लागि समय छुट्याएँ। साथीहरूले सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोला है। ल ल साथीहरू, सबै साथीहरूले लाइभलाई सेयर गरौँ त, त्यसपछि म सुरु गरिहाल्छु है त। त्यसपछि म सुरु गरिहाल्छु साथीहरू। पहिला साथीहरूले सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस्, अनिवार्य छ है, यो चाहिँ अनिवार्य छ, ठिक छ। ल ल फटाफट गरौँ, फटाफट गरौँ है साथीहरू। ल ल ओके छ। अब हामी क्वेसन नम्बर 1बाटै सुरु गर्छौँ। क्वेसन नम्बर 1बाट सुरु गर्छौँ साथीहरू। आजको लागि क्वेसन नम्बर 1 साथीहरूले स्क्रिनमा देखिसक्नु भएको छ। नेपालको इतिहास अनुसार अवीरवंशी कतिजना राजाहरूले शासन गरेका हुन् भन्यो। ल भन्नुहोस् त, नेपालको होइन कतिजना राजाहरूले कति वर्ष शासन गरे भनेको छ। नेपालको इतिहास अनुसार अवीरवंशी कतिजना राजाहरूले कति वर्ष शासन गरे भनेको छ। 3 राजा 200 वर्ष, 2 राजा 200 वर्ष, 3 राजा 111 वर्ष, 3 राजा 161.2 वर्ष भनेको छ। ल साथीहरू कमेन्ट गर्नुहोस् त फटाफट। ल ल ओके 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 ल ल शङ्करजी ल बधाई छ। ल सबै साथीले फटाफट कमेन्ट गर्नु, फटाफट कमेन्ट गर्नुहोस् है। ल पक्कै पनि साथीहरूले डी भन्ने साथीहरू पनि धेरै हुनुहुन्छ, बी भन्ने साथीहरू पनि हुनुहुन्छ, सी भन्ने साथीहरू पनि हुनुहुन्छ। अब यो क्वेसन सुन्नुहोस् है साथीहरू, बी भन्ने साथीहरू पनि हुनुहुन्छ, यहाँ सुन्नुहोला। यो पहिला अवीरवंशी भनेको के हो यो तपाईँले बुझ्नु पर्यो, ठिक छ। अवीरवंशीलाई हामीले महिषपाल वंशी पनि भनिन्छ है, महिषपाल वंशी पनि भन्ने गरिन्छ, महिषपाल वंश पनि भन्ने गरिन्छ। र महिषपाल वंशले अथवा अवीरवंशी कतिजना राजा भनेको छ, पक्कै पनि तीनजना राजा हुन्, तीनजना राजा हुन्, यसमा दुईमा छैन। कति वर्ष शासन गरे भन्ने कुरामा अलिकति साथीहरूले विचार पुर्याउनु होला। किलप्याट्रिकका अनुसार है, अथवा कर्कप्याट्रिक भन्छ है त, कर्कप्याट्रिकका अनुसार है, कर्कप्याट्रिकका अनुसार नेपालमा तीनवटा राजाले 111 वर्ष है, कर्कप्याट्रिकका अनुसार तीनवटा राजाले 111 वर्ष शासन गरेका हुन् भन्ने छ भने गोपाल वंशीका अनुसार, गोपाल वंशी है, गोपाल वंशका अनुसार फेरि तीनवटा राजाले 161.2 वर्ष के गरे त शासन गरे भन्ने छ। हामीले यसलाई डी नम्बर लागेका छौँ। तपाईँहरूले के भन्नुभएको छ त्यसलाई चाहिँ डी नम्बर भनेका साथीहरूको ठिक छ, तर यहाँ कर्कप्याट्रिकका अनुसार भनेर सोध्यो भने तपाईँहरूले 111 वर्ष भनेर पनि भन्न सक्नुहुनेछ, अप्सनमा पनि भर पर्ने भयो है। यो कुरा जान्नुहोला। र प्रथम राजा बरसिंह हुन्। यसका प्रथम राजा को हुन् भन्छ, प्रथम राजा को हुन् भन्नुहोस् त, बरसिंह हुन्। प्रथम राजा बरसिंह हुन्। त्यसै गरी तीनवटा राजामध्ये दोस्रो राजा जयसिंह हो, जयसिंह है, दोस्रो राजा जयसिंह हो भने तेस्रो राजा भुवन है त, भुवन सिंह हो भनेर साथीहरूले यति कुराहरू बुझ्नु होला है। ओके छ, ल प्रमोदजी, ल धन्यवाद प्रमोदजी है त। यो साथीहरूले जान्नु होला, ठिक छ, यो कुरा साथीहरूले जान्नु होला। अन्तिम राजा अथवा तेस्रो राजा को हो भन्यो भने तपाईँहरूले भन्नुहुन्छ हैन, तेस्रो राजा अथवा अन्तिम राजा भनेको भुवन सिंह हो, ठिक छ। यो कुरा बुझ्नु होला है, यो कुरा बुझ्नु होला। ल क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा जानु होला। नेपालको भारतसँग सिमाना जोडिएका प्रान्तमा तलको मध्ये कुन पर्दैन भनेको छ। नेपालको भारतसँग सिमाना जोडिएको प्रान्तमा तलका मध्ये कुन पर्दैन? उत्तराञ्चल, उत्तर प्रदेश, बिहार र गुजरात। ल लेख्नुहोस्, ल लेख्नुहोस्। ल सबै साथीहरूले लेख्नुहोस् त, सबै साथीले कमेन्ट गर्नुहोस् है। 2 नम्बरको डी भन्नुभएको छ, सबै साथीले फटाफट कमेन्ट गर्नुहोला र ढिला जोइन हुने साथीहरूले लाइभलाई अनिवार्य रूपमा सेयर गर्नुहोला है। ढिला जोइन हुने साथीहरूले अनिवार्य रूपमा लाइभलाई सेयर गर्नुहोला र सहभागिता जनाउनुहोला। ओके छ? ल ओके। नेपालको भारतसँग सिमाना जोडिएको प्रान्तमा कुन पर्दैन भनेको छ। डी भन्ने साथीहरूले मिलाउनु भयो, गुजरात भन्ने पर्दैन है त। यो कुरा साथीहरूले जान्नुहोला। नेपालका चार सिमानाहरू, पूर्वमा सिक्किम है, नेपालका चार सिमाना, नेपालका चार सिमाना है, चार सिमाना है, पूर्वमा सिक्किम है त, पूर्वमा सिक्किम है, सिक्किम हैन। नेपालका चार सिमाना तपाईहरुले याद गर्नुहोला हैन। पूर्वमा सिक्किम र पश्चिम बंगाल पर्छ, सिक्किम र पश्चिम बंगाल, पश्चिम बंगाल पर्छ है नेपालमा। पूर्वमा। पश्चिममा के पर्छ ल लेख्नुहोस् त, पश्चिममा के पर्छ होला साथीहरू ल भन्नुहोस्, पश्चिममा के पर्छ ल भन्नुहोस् त। उत्तराञ्चल, ठिक छ, उत्तराखण्ड पर्छ है, उत्तराखण्ड भारत पर्छ है, उत्तराखण्ड भारत पर्छ पश्चिममा। त्यसै गरी उत्तरमा के पर्छ ल भन्नुहोस् है त। नेपालको सिमानामा उत्तरमा चीनको तिब्बत पर्छ है, ठिक छ, कुरा बुझ्नुभयो। चीनको तिब्बत पर्छ, चीनको तिब्बत पर्छ, तिब्बत पर्छ भने दक्षिणमा के पर्छ ल भन्नुहोस् त, दक्षिणमा के पर्छ होला? पक्कै पनि उत्तर प्रदेश र बिहार पर्छ है, उत्तर प्रदेश र बिहार पर्छ, उत्तर प्रदेश र बिहार पर्छ भन्ने कुरा साथीहरूले जान्नुहोला। र नेपालको सिमाना है, नेपालको सिमानामा तपाईहरुले यो कुरा जान्नुहोला, भारतसँग मात्रै यो एउटा भेन डायग्राम जान्नुहोला है। भारत हो, आई हो, अनि चाइना हो, चीन हो है त। भारत र चीन दुईटैलाई छुने दुईवटा छन्, त्यो दुईवटा जिल्ला भनेर दाता भनेर याद गर्नुहोला, दाता भनेर हैन, दार्चुला र ताप्लेजुङ, ठिक छ। दाता भनेको साथीहरूले बुझ्नुहोला हैन, दाता भनेको दार्चुला र ताप्लेजुङ हो। यिनी दुईटा जिल्लाले दार्चुला र ताप्लेजुङ, यो दुईटा जिल्लाले के गर्छ भन्नुहोस् त? दुईटै जिल्ला के अरे दुईटै भारत र चाइना हैन, भारत र चीन दुवैलाई छुन्छ, ठिक छ। यो कुरा तपाईहरुले जान्नुहोला है। अब त्यसो भए भारतसँग मात्रै है त, भारतसँग मात्रै सिमाना जोडिएको, भारतसँग मात्रै सिमाना जोडिएका कति छन् भन्छ। भारतसित मात्रै सिमाना जोडिएका 25वटा र चाइनासित मात्रै जोडिएका 13वटा र कसैसित पनि सिमाना नजोडिएका 37वटा भनेर यसरी याद गर्नुहोला। अब कसरी याद गर्ने हो म याद गराइहाल्छु। हेर्नुहोस् त, भारतसँग अथवा पहिला चिनसँग भन्नुहोस्, चीनसँग भन्नुहोस्, चीनसँग कतिवटा? 13वटा। के गर्नुहोस् ल भन्नुहोस् त, 12 इन्टु 1 प्लस 1 भनेर गर्नुहोस् है। भारतसँग, चीनसँग मात्र है, यो मात्र, भारतसँग मात्र, भारतसँग मात्र कतिवटा ल भन्नुहोस् त, भारतसँग मात्रै कतिवटा ल भन्नुहोस्, कतिवटा हो ल भन्नुहोस् त। भारतसँग मात्रै 25वटा। कति गर्नुहुन्छ? 12 इन्टु दुनु 24 प्लस 1 गर्नुहुन्छ, ठिक छ। अनि त्यसपछि दुवैसँग नजोडिएका, दुवैसँग नजोडिएका सिमानाका देशहरू के अरे जिल्लाहरू कति छन् भन्यो भने 37। तपाईँले 12 इन्टु त्यहाँ प्लस 1 गर्नुहुन्छ 37। हेर्नुहोस् त यसरी आउँछ है। 12 इन्टु 1 प्लस 1 गर्नु होला, 12 इन्टु 2 प्लस 1 गर्नु होला, 12 इन्टु 3 प्लस 1 गर्नु होला। यो चीनसँग मात्रै, भारतसँग मात्रै होइन, भारतसँग मात्रै। त्यसो भए दुवैसँग नजोडिएका कति त भन्दा 37 भनेर सम्झिनु होला है। भारतसँग मात्रै 25, ल हेर्नुहोस् त है, भारतसँग मात्रै 25, चीनसँग मात्रै 13, दुवैसँग दुईटा। अब त्यसो भए भारतसँग जोडिएका कति छन् भन्यो भने हेर्नुहोस् त, भारतसँग जोडिएका कति रहेछ नि। अब त्यसो भए भारतसँग मात्रै भन्यो भने 25, तर हेर्नुहोस् भारतसँग भन्यो भने फेरि 25 प्लस 2 भनेको कति भयो त? 27। चीनसँग भन्यो भने 13 प्लस 2 कति भयो त? 15 भयो। यो कुरा तपाईँहरूले मनन गर्नुहोला। यो चीनसँग मात्र भन्यो भने 12 इन्टु 1 प्लस 1, 12 इन्टु 2 प्लस 2, 12 इन्टु 3 के अरे 12 इन्टु 2 प्लस 1 र 12 इन्टु 3 प्लस 1 भनेर यसरी याद गर्ने है, यसरी याद गर्नुहोला है त। ल ओके, यो कुरा साथीहरूले जान्ने है, यो कुरा साथीहरूले जान्नुहोला। परीक्षाका दृष्टिकोणले धेरैभन्दा धेरै इम्पोर्टेन्ट छ। अब हेर्नुहोस्, कुन महाद्वीपमा सहारा मरुभूमि अवस्थित छ भनेको छ? एसिया, अफ्रिका, उत्तर अमेरिका र अस्ट्रेलिया। कमेन्ट गर्नुहोस् ल, भन्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट। सबै साथीहरूले कमेन्ट गर्नु होला है, फटाफट कमेन्ट गर्नु होला। कुन महाद्वीपमा सहारा मरुभूमि अवस्थित छ भनेको छ? सहारा मरुभूमि एसियामा हो कि अफ्रिकामा हो कि उत्तर अमेरिकामा हो कि अस्ट्रेलियामा हो? कमेन्ट गर्नुहोस् त साथी हो, फटाफट कमेन्ट गर्नुहोस् त साथी हो, सबै साथीहरूले। ल पक्कै पनि साथीहरूले बीबी भन्नुभएको छ। 3को बी भन्दै हुनुहुन्छ नबिनाजीले, सीताजीले, आशिषजीले, जानवीजीले, त्यसै गरी अम्बिका सञ्जालजीले होइन। ल पुष्पराजजीले भन्नुभएको छ सहारा मरुभूमि अफ्रिकामा भन्नुभएको छ होइन। बसन्त कमलाजीले, कमला तामाङजीले, शङ्करजीले 3को बी भन्नुभएको छ, सरिता विश्वकर्माजीले 3को बी भन्नुभएको छ, लक्ष्मीजीले 3को बी भन्नुभएको छ, राजु अधिकारीले 3को बी भन्नुभएको छ, शान्तिजीले 3को ए भन्नुभयो। सबै साथीहरूले, धेरै साथीहरूले अफ्रिका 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 3को ए बी भन्नुभएको छ साथीहरूले। पक्कै पनि कुन महाद्वीपमा सहारा मरुभूमि छ भनेर सोध्यो भने पक्कै पनि अफ्रिका, अफ्रिका महाद्वीप, ठिक छ, कुरा बुझ्नुभयो, अफ्रिकामा हो है। यो कुरा तपाईँले जान्नुहोला। विश्वको ठुलो मरुभूमि हो यो, ठिक छ। यो भनेको विश्वको सहारा मरुभूमि भनेको विश्वको ठुलो मरुभूमि है, ठुलो मरुभूमि हो यो, ठिक छ। विश्वको ठुलो मरुभूमि सहारा मरुभूमि हो, सहारा डेजर्ट, ठिक छ। 84 लाख वर्ग किलोमिटरमा फैलिएको छ यो, करिब 84 लाख है वर्ग किलोमिटरमा फैलिएको छ यो है सहारा डेजर्ट, ठिक छ। अनि यसले 11वटा देशमा फैलिएको छ। यो अफ्रिका महादेशको कतिवटा भन्दा 11वटा देशमा फैलिएको छ भनेर जान्नु होला है, 11वटा देशमा फैलिएको छ भनेर जान्नु होला। त्यसो भन्दै गर्दा उत्तर अमेरिकालाई के भनिन्छ भन्नुहुन्छ अब तपाईँहरू? यसलाई नयाँ संसार भनिन्छ। उत्तर अमेरिकालाई के भनिन्छ? नयाँ संसार भनिन्छ।
अस्ट्रेलियालाई के भनिन्छ भन्नुहोस् त? अस्ट्रेलियालाई के भनिन्छ? कङ्गारुको देश, विचित्रताको देश हैन, अथवा सबैभन्दा सानो भन्ने पनि गरिन्छ है त। कङ्गारुको महादेश, कङ्गारुको महादेश अनि विचित्रताको महादेश र सबैभन्दा सानो महादेश, सबैभन्दा सानो महादेश भनेर पनि हामीले चिनिन्छ अस्ट्रेलियालाई हैन। अस्ट्रेलियालाई चिनिन्छ भने एसियालाई के भनिन्छ भन्नुहोस् त? विश्वकै ठुलो महादेश भनेर चिनिन्छ। यो कुरा पनि जान्नुहोला। एसिया भनेको के हो? विश्वकै ठुलो महादेश, विश्वकै ठुलो महादेश भनेर एसियालाई चिनिन्छ। यो कुरा साथीहरूले याद गर्नुहोला है, इम्पोर्टेन्ट विषयवस्तु छ। ल फटाफट साथी हो, जो जो साथीहरूले अहिले भर्खर मात्र जोइन भएर हेर्दै हुनुहुन्छ साथीहरूले अनिवार्य रूपमा लाइभलाई सेयर गर्नुहोला है। अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर म उपस्थित भएको छु। जो साथीले प्रावि, मावि, निमावि तयारी गर्दै हुनुहुन्छ, त्यसै गरी जो जो साथीहरूले शिक्षाअधिकृत, विद्यालय निरीक्षक तयारी गर्दै हुनुहुन्छ, प्राविधिक सहायक तयारी गर्दै हुनुहुन्छ, त्यस्तै गरी जो जो साथीहरूले सामान्य प्रशासनतर्फ नासु, खरिदार, शाखा अधिकृत तयारी गर्दै हुनुहुन्छ र सङ्गठित सङ्घ संस्थाको तपाईँको करिकुलममा पनि जीके र आइक्यू छ भने 100% जीके आइक्यू मिल्छ। त्यो कारणले गर्दा साथीहरूले क्लास लिभ नगर्ने र क्लासलाई जति सकिन्छ लाइभलाई सेयर गर्ने र ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्ने, सेयर गर्ने गर्नुहोला है। मैले लिङ्क कमेन्टमा राखिदिएको छु, साथीहरूले जान्नुहोला। ल, प्रसिद्ध धार्मिक कुण्ड गोसाई कुण्ड कुन पर्वका लागि प्रख्यात छ भन्छ? जनै पूर्णिमा, सरस्वती पूजा, माघी पर्व, हरितालिका तीज। प्रसिद्ध धार्मिक कुण्ड गोसाई कुण्ड कुन पर्वका लागि हैन प्रख्यात छ भन्छ? ल लेख्नुहोस् त साथी हो फटाफट। 4 को ए भन्नुभयो, 4 को ए भन्नुभयो खुसीजीले, निक्कीजीले 4 को ए भन्नुभयो, छविलालजीले, गीता बेलवासीजीले 4 को ए भन्नुभएको छ, गोविन्दजीले बी भन्नुभयो, गङ्गा खत्रीजी ठिक छ, कलाजीले 4 को ए भन्नुभएको छ, जानवीजीले ए भन्नुभएको छ हैन, मुर्मुजीले ए भन्नुभएको छ, बसन्तीजीले 4 को ए भन्नुभएको छ। फटाफट फटाफट कलावती धामीजीले 4 को ए भन्नुभएको छ, सरिता विश्वकर्माजीले 4 को ए भन्नुभएको छ। ल गोसाईकुण्ड जनै पूर्णिमा भन्नुभएको छ पुष्पराज सरले, सुनिताजीले 4 को ए भन्नुभयो, सीतारामजीले 4 को ए भन्नुभयो हैन, एजेन्ट जनै पूर्णिमा भन्नुभयो हैन, आचलजीले, ल नितुजीले 4 को ए भन्नुभयो। धेरै साथीहरूलाई बधाई छ, धेरैभन्दा धेरै साथीहरू जसको मैले नाम लिएँ, जसको नाम लिन छुट्यो, सबैलाई बधाई छ। पक्कै पनि साथी हो, यो गोसाईकुण्ड कुन पर्वमा हैन प्रख्यात छ भन्यो भने यो जनै पूर्णिमा है, जनै पूर्णिमा। यो जनै पूर्णिमामा मात्र होइन, जनै पूर्णिमा मात्र होइन, शिवरात्रिमा पनि, रक्षाबन्धन हैन, जनै पूर्णिमा, रक्षाबन्धन, रक्षाबन्धन एउटै हो र शिवरात्रि है, शिवरात्रिमा पनि हो। यो के छ त भन्दा गोसाईकुण्ड पर्व के छ? गोसाईकुण्ड पर्व अत्यन्तै प्रख्यात छ, ठिक छ। प्रसिद्ध धार्मिक स्थल गोसाईकुण्ड प्रख्यात छ कुन पर्वका लागि भन्यो भने कुन पर्वको लागि? जनै पूर्णिमाको लागि भनेर भन्नुहोला। यो कहाँ पर्छ भन्यो भने रसुवा जिल्लामा है, यो रसुवा जिल्लामा पर्छ, यो पनि जान्नुहोला। यसको उचाइ 4380 मिटर रहेको छ, यो पनि साथीहरूले याद गर्नुहोला, इम्पोर्टेन्ट छ, ठिक छ। रसुवा जिल्लामा 4380 मिटर उचाइमा रहेको के त भन्दा गोसाईकुण्ड कुन पर्वका लागि प्रख्यात छ भन्यो भने जनै पूर्णिमाका लागि, शिवरात्रिका लागि, रक्षाबन्धनका लागि इम्पोर्टेन्ट छ, प्रख्यात छ भनेर जान्नु होला है त। ल विश्वको सबैभन्दा अग्लो ठाउँमा रहेको ताल कुन महादेशमा पर्छ भन्यो? ल लेख्नुहोस्, ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू, सबै साथीहरूले। फटाफट कमेन्ट गर्नुहोस् त। विश्वको सबैभन्दा अग्लो ठाउँमा रहेको ताल कुन महादेशमा पर्छ? एसियामा, उत्तर अमेरिकामा, अस्ट्रेलियामा, युरोपमा। ल छिटोभन्दा छिटो कमेन्ट गर्ने। 5 को ए भन्नुभयो जानवीजीले। अब छिटो छिटो कमेन्ट गर्ने साथीहरूको मैले पढ्छु है। अस्मिताजीले 5 को ए भन्नुभयो, जानवीजीले 5 को ए भन्नुभयो, बसन्तजीले 5 को ए भन्नुभयो, विपुजीले 5 को ए भन्नुभयो, सरिताजीले 5 को ए भन्नुभयो, विनिताजीले 5 को ए भन्नुभयो, देवकीजीले 5 को ए भन्नुभयो। ल धेरै साथीहरूले, धर्मेन्द्र यादव सरले 5 को ए भन्नुभयो, खुसी ठकुरीजीले 5 को ए भन्नुभयो, सबै साथीहरूले 5 को ए भन्नुभएको छ। धेरैभन्दा धेरै साथीहरूले 5 को ए भन्नुभएको छ साथी हो, धेरै साथीहरूले 5 को ए भन्नुभयो। सबैभन्दा अग्लो ठाउँमा रहेको ताल भनेको एसिया महादेशमै पर्छ। पक्कै पनि हाम्रो एसिया महादेशको हाम्रो देश नेपालमा पर्छ हैन, एसिया महादेशको हाम्रो देश नेपालमा पर्छ। नेपालको मनाङ जिल्लामा पर्ने यो भनेको तिलिचो ताल हो, तिलिचो ताल है, तिलिचो ताल कुन ताल अरे साथीहरू? ताल तिलिचो ताल नेपालको मनाङ जिल्लामा पर्छ। यो नेपालको मनाङ जिल्लामा अवस्थित छ तिलिचो ताल। यसलाई विश्वकै सबैभन्दा अग्लो तालको रूपमा पनि लिन सकिन्छ है। यसको उचाइ कति छ भन्यो भने 4919 मिटर उचाइ रहेको छ है। तिलिचो तालको उचाइ 4919 मिटर रहेको छ। यो पनि साथीहरूले जान्नुहोला, परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट छ र यो अन्नपूर्ण पर्वत श्रृङ्खला अन्तर्गत पर्छ है त। यो के अन्तर्गत पर्छ भन्दा अन्नपूर्ण पर्वत श्रृङ्खला है, श्रृङ्खला अन्तर्गत पर्दछ भनेर जान्नु होला, परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट छ है। ल तारा अधिकारीजी, ल सुरुमै आन्सर भन्दा नि नाम आएन तारा अधिकारीजी, टेन्सन नगर्नुहोस् है, मैले नदेखेर होला, ठिक छ। ल हेर्नुहोस् त, विश्वको सबैभन्दा यो भइहाल्यो। पृथ्वीनारायण शाहभन्दा अगाडि गोर्खामा कतिवटा शाहवंशीय राजाहरूले शासन गरेका थिए? फटाफट फटाफट, अब 6 जना, 7 जना, 8 जना, 9 जना, क्विक गर्नुहोस् त ल, छिटोभन्दा छिटो, एकदम 10 सेकेन्डमा भ्याउनुपर्छ कमेन्ट गरेर, 10 सेकेन्डमा कमेन्ट गरेर भ्याउनुपर्छ है। ल नेपाली सम्झनाजीले ए भन्नुभयो, सीतारामजीले 6को सी भन्नुभयो होइन, छविलालजीले तिलिचो भन्नुभएको छ, अघिल्लो भन्नुभएको छ। अब अहिलेको अर्को भन्न पर्यो नि है। ल 6 जना, 8 जना, 6को 8 जना भन्नुभएको छ झरनाजीले, केपीजीले, केपी गौतमजीले 9 जना भन्नुभयो, तेज बहादुरजीले 6को डी भन्नुभयो, नवीनजीले डी भन्नुभयो, डी भन्नुभयो, प्रशान्त पन्तजीले डी भन्नुभयो। अब यो डी लेखेका साथीहरूको हुन्न है, मैले पढ्दिनँ कुनको डी भन्नुभयो। पुष्पराज सरले 9 भन्नुभयो, सबिनाजीले 6को बी भन्नुभयो, रिमाजीले 6को बी भन्नुभएको छ, तारा अधिकारीजीले 6को सी भन्नुभएको छ, सरिताजीले 6को डी भन्नुभएको छ, शङ्कर बुढाजीले 6को डी भन्नुभएको छ, प्रमिला छेत्रीजीले 6को 9 जना भन्नुभएको छ होइन। ल ठिक छ, रिमा खड्काजीले 9 जना के अरे डिडी भन्नुभएको छ, साई स्वस्तिकाजीले 9 भन्नुभयो, रमा चौधरीजीले 9 भन्नुभयो, पदम थापाजीले 9 भन्नुभयो, त्यसै गरी अस्मिता विश्वकर्माले 8 जनाले भन्नुभयो, 6 जना भन्नुभयो, 6को 9 जना भन्नुभयो ऋतु दाहालजीले, रिमा खड्काजी सुस्तरी आएँ भन्नुभएको छ। ल छिटो आउनुपर्छ है, यो इम्पोर्टेन्ट क्लास छुटाउन हुन्न साथी हो। ल ओके, धेरै साथीहरूले मिलाउनु भएको छ है। यो पक्कै पनि पृथ्वीनारायण शाहभन्दा अगाडि गोर्खामा कति राजाहरूले होइन, कति शाहवंशीले चाहिँ राज्य गरे भन्यो भने साथीहरू, शाहवंशीले 9 जनाले राज्य गरे, पृथ्वीनारायण शाह दशौं हुन्, उनी दशौं हुन् है, पृथ्वीनारायण शाह दशौं हुन्। अब तपाईँले यो 9 जना सम्झिनका लागि दपु छरा डक्री रुप्री नप्री भनेर सम्झिने है। कुरा बुझ्नुभयो? दपु छरा, दपु छरा, दपु छरा यसरी याद गर्नु होला है। दपु छरा, ठिक छ, डक्री रुप्री है त। के भने मैले? डक्री रुप्री है, डक्री डक्री रुप्री है, दपु छरा डक्री रुप्री, दपु छरा डक्री रुप्री भनेर याद गर्ने, ठिक छ। अनि नप्री भनेर याद गर्ने है, है त। अनि के भन्ने भन्दा नप्री, नप्री भनेर याद गर्नु होला। अब दबाट साथीहरूलाई पक्कै पनि आउँछ दर्बे शाह होइन, दबाट द्रव्य शाह है, पुबाट पुरन्दर शाह, यो त साथीहरूले बुझिहाल्नुहुन्छ। दपु छरा, छबाट के हो भन्नुहोस् त? छत्र शाह, छबाट छत्र शाह, छत्र शाह, राबाट पक्कै पनि बुझ्नुहुन्छ राम शाह होइन, राम शाह, दपु छरा होइन, कुरा बुझ्नुभयो? राम शाह, राम शाह भनेर याद गर्नुहुन्छ। दप्री छप्री के अरे दपु छरा डक्री, डबाट डम्बर शाह, डम्बर शाह है। अब क्री, क्रीबाट के हो भन्नुहोस् त? क्रीबाट कृष्ण शाह है त, क्रीबाट कृष्ण शाह है। डक्री, रुबाट के होला भन्नुहोस् त? रुबाट रुद्र शाह है, रुद्र शाह, रुद्र शाह। प्रीबाट के हो? पृथ्वीपति शाह, के रे? पृथ्वीपति शाह है, पृथ्वीपति शाह, पृथ्वीपति शाह भनेर याद गर्नुहोला है। रुप्री, रुप्री पछि अब नप्री, नबाट नरभूपाल शाह र प्रीबाट पृथ्वीनारायण शाह भनेर साथीहरूले जान्नुहोला है। नरभूपाल शाह, नरभूपाल शाह भनेर जान्नुहोला है। नरभूपाल शाह, नरभूपाल शाह, शाह र पृथ्वीनारायण शाह भनेर साथीहरूले जान्नुहोला है त। यो कुरा साथीहरूले जान्नुहोला है। अब सुन्नुहोस्, अब सुन्नुहोस् होइन, गोर्खाको अन्तिम राजा को हुन् भन्यो, ठिक छ।
गोर्खाको अन्तिम राजा को हुन् भनेर भन्यो। गोर्खाको अन्तिम राजा पृथ्वीनारायण शाह। ठिक छ, गोर्खाको अन्तिम राजा को हुन् भनेर सोध्यो भने साथीहरूले जान्नुहोला पृथ्वीनारायण शाह गोर्खाका अन्तिम राजा हुन् है। यो कुरा तपाईँले जान्न पर्यो। र पृथ्वीनारायण शाह गोर्खाका अन्तिम राजा हुन्। उनी दशौं राजा हुन् 1799देखि 1831सम्म है त। 1799देखि 1831सम्म उनले गोर्खामा राज्य गरेका थिए हैन। यो कुरा साथीहरूले गोर्खाका अन्तिम राजा उनी कहिले कतिदेखि 1799देखि 1831सम्म उनले राज्य गरे। यो कुरा साथीहरूले बुझ्नु होला है त। ठिक छ, यति कुरा साथीहरूलाई ज्ञान होस्। अब हामी अगाडि बढौँ। दप्पु छरा भनेर साथीहरूले सम्झिने। ओके, निम्न सवालहरूबारे विचार र ठिक बेठिक पहिचान गर्नुहोस् भन्यो। ल भन्नुहोस्, ल विचार गर्नुहोस्। पृथ्वीको उत्पत्ति लगभग 4.5 अरब पहिला भएको हो। पुस्रे ताराहरू आफ्नै प्रकाशले चम्किन्छन्। सूर्यमा पाइने प्रमुख तत्त्व हाइड्रोजन र हिलियम हो। सबै ठिक, बेठिक ए, बी बेठिक, सी बेठिक भनेको छ। ल कमेन्ट गर्नुहोस्। ल फटाफट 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 साथी हो, फटाफट कमेन्ट गर्नुहोस् त। ल ओके ओके ओके, सबै साथीले कमेन्ट गर्ने है। ल कुन चाहिँ बेठिक छ भनेको छ, बेठिक पहिचान गर्न भनेको छ। सूर्यमा पाइने यो ठिक छ, यहाँ सुन्नुहोस् यो ठिकै छ। करिब 4-4.5 अर्ब पहिले भएको हो भन्छ पृथ्वीको उत्पत्ति। पुस्रे तारा आफ्नै प्रकाशले चम्किन्नन्, पुस्रे ताराको आफ्नै प्रकाश हुन्न हैन। यिनीहरूले आफ्नो प्रकाशले होइन, सूर्यको प्रकाशको परावर्तन गरेर चम्किन्छन् है। यिनीहरू सूर्यको प्रकाशको परावर्तन गरेर चम्किन्छन् भनेर याद गर्ने। सूर्यको प्रकाशको परावर्तन गरेर चम्किन्छन् भनेर याद गर्नु होला है। सूर्यको प्रकाशको परावर्तन गरेर चम्किन्छन्। ल बीको बेठिक। भोटेकोशी जलविद्युत आयोजना कुन जिल्लामा पर्छ? सोलुखुम्बु, रसुवा, सिन्धुपाल्चोक, दोलखा। ल लेख्नुहोस्। ल फटाफट कमेन्ट, फटाफट कमेन्ट। ल 8 नम्बरको कमेन्ट गर्नु त साथीहरू। 8 को ए भन्नुभयो कलावतीजीले, सोलुखुम्बु, रसुवा, सिन्धुपाल्चोक र दोलखा। ल कहाँ पर्छ, कहाँ पर्छ ल भन्नु त। सिन्धुपाल्चोक भन्नुभएको छ पुष्पराज सरले, 8 को बी भन्नुभयो अबिताजीले, 8 को ए भन्नुभयो नुरानीजीले, त्यसै गरी 8 को सी भन्नुभएको छ शान्ति उपाध्यायजीले, कविता सिमखडाजीले बी भन्नुभयो, छविलालजीले झविलालजीले सी भन्नुभयो, अनिलजीले सिन्धुपाल्चोक भन्नुभयो, देविकाजीले सीको 8 को सी भन्नुभयो, उषाजीले 8 को सी भन्नुभएको छ। ल ठिक छ। ल धेरै साथीहरूले मिलाउनु भयो। भोटेकोशी कहाँ पर्छ साथी हो? भोटेकोशी सिन्धुपाल्चोकमै हो। तपाईँहरूले जो जो साथीले सिन्धुपाल्चोक भन्नुभयो तपाईँले ठिक भन्नुभयो है। भोटेकोशी कहाँ हो साथी हो? सिन्धुपाल्चोकमै हो। यो कुरा बुझ्नु होला है। भोटेकोशी सिन्धुपाल्चोकमै हो। संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भयो? संयुक्त राष्ट्र सङ्घ भनेको युनाइटेड नेसन अर्गनाइजेसन हो। युएनओ को स्थापना कहिले भयो? 1945 अक्टोबर 24, 1920 जनवरी 10, 1945 जनवरी 24, 1945 डिसेम्बर 20। ल कमेन्ट गर्नुहोस् त। ल कमेन्ट गर्नु साथीहरू, सबैले फटाफट कमेन्ट गर्नुहोस् त साथीहरू। संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भएको हो भन्यो, कहिले होला ल लेख्नुहोस्, कहिले होला लेख्नुहोस् त। संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भयो ल भन्नुहोस्। ल फटाफट फटाफट साथीहरू। ल पक्कै पनि संयुक्त राष्ट्र सङ्घ युएनओ को स्थापना कहिले भएको थियो भन्यो? युएनओ को स्थापना 1945 अक्टोबर 24 मै हो। जो जो साथीहरूले 1945 अक्टोबर 24 भन्नुभएको छ, ए भन्नुभएको छ, साथीहरूले मिलाउनु भयो है। ल ठिक छ, साथीहरूले धेरै सरिता विश्वकर्मा, ज्योतिजी होइन लगायतका साथीहरू, नेपाल सम्झनाजी, नेपाली सम्झनाजी, पुष्पराजजी, अनिताजी, रिमाजी, रिमा खड्काजी, कमला तामाङजी लगायतका धेरैभन्दा धेरै साथीहरूले मिलाउनु भयो। अस्मिता विश्वकर्माजीले मिलाउनु भयो, बिमला आलेजीले मिलाउनु भयो, धेरै साथीले मिलाउनु भएको छ। संयुक्त राष्ट्र सङ्घ युएनओ को स्थापना 1945 अक्टोबर 24 मै भएको हो साथीहरू। र युएनओ को अवधारणाकार को हुन् भन्छ है? अमेरिकन राष्ट्रपति फ्रेङ्कलिन रुजवेल्ट हुन् है। यो चाहिँ युएनओका अवधारणाकार है त। युएनओका अवधारणाकार संयुक्त राष्ट्र सङ्घका अवधारणाकार भन्यो भने अमेरिकाका राष्ट्रपति, पूर्व राष्ट्रपति होइन कोन भन्नुहोस् त? फ्रेङ्कलिन रुजवेल्ट, फ्रेङ्कलिन रुजवेल्ट है, फ्रेङ्कलिन रुजवेल्ट हुन् अमेरिकाका राष्ट्रपति। ठिक छ। उनले 1942 जनवरी 1मा यसको अवधारणा ल्याए। 1942 जनवरी 1मा यसको अवधारणा ल्याए। र युएनओका संस्थापक राष्ट्र कति छन् भन्छ? संस्थापक राष्ट्र कति छन् भन्छ? संस्थापक राष्ट्र भनेका 51 छन्, तर हामीले 50 भन्छौँ। 50 प्लस एउटा के भन्छौँ भन्नुहोस् त? पोल्यान्ड भन्छौँ। पोल्यान्ड किन भन्दा संस्थापक राष्ट्रको अन्तिम है त पोल्यान्ड हो है, पोल्यान्ड हो। पोल्यान्ड गरेर संस्थापक राष्ट्र कतिवटा छन्? 51वटा छन्। हाल राष्ट्र कतिवटा छन्? हाल कतिवटा सदस्य राष्ट्र छन् भन्छ? हाल 193वटा छन् साथी हो, 193वटा छन्। र अन्तिम भनेको दक्षिण सुडान हो। अन्तिम भनेको संस्थापक के अरे अन्तिम राष्ट्र भनेको सदस्य राष्ट्र कुन हो भन्दा दक्षिण सुडान हो। यसले कहिले सदस्यता लियो भन्छ? 2011 जुलाई 14मा। यो पनि जान्नु होला, 2011 जुलाई 14मा हो। यति कुरा तपाईँले याद गर्नुहोला। सँगसँगै यसको प्रधान कार्यालय कहाँ छ भन्छ? म्यानहटन टापु, न्युयोर्क, अमेरिका है त। प्रधान कार्यालय म्यानहटन टापु, म्यानहटन टापु, न्युयोर्क, अमेरिका, अमेरिकामा यसको प्रधान कार्यालय छ भनेर साथीहरूले जान्नुहोला। यति धेरै इम्पोर्टेन्ट छ, विचार गर्नुहोला है। र सबै साथीहरूलाई मैले भने फेरि पनि एकचोटि साथीहरूले लाइभलाई सेयर गर्नु। जो जो ढिला जोइन हुनुभएको छ, तपाईँले दैनिक रूपमा यो कक्षा तपाईँले जिके तपाईँको करिकुलममा छ भने जता पनि मिल्छ। एकदमै तपाईँलाई एउटा क्वेसनका लागि मैले धेरै कुराहरू भनिदिन्छु, बुझ्नुभयो? इक्जामका हिसाबले कस्ता कस्ता सोधेका छन् भन्ने कुराहरू सबै डिटेलमा भनिदिन्छु। त्यो भएर तपाईँहरूको लागि धेरै फ्रुटफुल हुनेछ साथी हो। पछि पछुताउन भन्दा अहिले चाहिँ तपाईँहरूले लाइभलाई हेर्नुहोला। सँगसँगै ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि अनिवार्य फलो गर्ने, त्यहाँबाट पनि परीक्षा दिन मिल्छ। गुरु मन्त्रको पेजलाई पनि फलो गर्ने है त। र युट्युब च्यानलबाट पनि ईश्वरी पाण्डे भनेर तपाईँले युट्युब च्यानलमा हेर्नुभयो भने पनि तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँबाट पनि साथीहरूले हेर्न सक्नुहुन्छ भन्ने कुरा मैले जानकारी गराएँ। र साथीहरूले यसको लागि डिटेलमा अझ यसको पुरै डिटेलमा रिटर्न चाहनुहुन्छ भने साथीहरूले ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई फलो गर्नुहोला। मैले लिङ्क चाहिँ कमेन्टमा राखिदिएको छु के अरे है। ल अब अगाडि बढौँ। नेपालको संविधान बमोजिम अर्थतन्त्रका क्षेत्र के के छन् भन्नु? कृषि, पशुपालन, पर्यटन क्षेत्र, कृषि, पशुपालन र पर्यटन, सार्वजनिक कृषि र निजी, सार्वजनिक निजी र सहकारी, सार्वजनिक निजी र सहकारी क्षेत्र भनेको छ। ल भन्नु त, सार्वजनिक निजी र सहकारी छ यहाँ सरकारी छ। ल भन्नुहोस् कुन कुन छ भन्नुहोस् त। ल पक्कै पनि सार्वजनिक निजी र सहकारी क्षेत्र गरेर तिनवटा रहेका छन्। कोशी नदीको सहायक नदी मध्ये सबैभन्दा पश्चिमको सहायक नदी कुन हो भन्छ। ल हेर्नुहोस्, कोशी नदीको सहायक नदी मध्ये सबैभन्दा पश्चिमको सहायक नदी कुन हो भन्छ। अरुण, लिखु, तमोर, इन्द्रावती। ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नुहोस् साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोला, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। एकदम इम्पोर्टेन्ट छ यो, एकदमै इम्पोर्टेन्ट छ यो। 10 11 नम्बरको पनि, 11 को फटाफट कमेन्ट गर्नुहोला, 11 को फटाफट कमेन्ट गर्नुहोला। कोशी नदीको सहायक नदी मध्ये सबैभन्दा पश्चिमको सहायक नदी कुन हो भन्यो। ल भन्नुहोस्, कोशी नदीका सहायक नदीहरूमध्ये सबैभन्दा पश्चिमको। ल धेरै साथीहरूले डी भन्नुभयो, 11को डी भन्ने सिर्जना छेत्री लगायत होइन लगायतका साथीहरूलाई बधाई छ। धेरैभन्दा धेरै साथीहरूले डी भन्नुभएको छ। कोशी नदीको सहायक नदी मध्ये सबैभन्दा पश्चिमको सहायक नदी इन्द्रावती नै हो, इन्द्रावती नै हो साथीहरू। कोशी नदीका 7वटा सहायक नदी छन्, सहायक नदी छन्, जान्नु होला। सूत्रमा के हुन्छ भन्दाखेरि त दुलिता सुई भन्छौँ हामीले, के भन्छौँ अरे त दुलिता सुई, ठिक छ। पूर्वदेखि पश्चिमसम्मका, पूर्वदेखि पश्चिम है, पूर्वदेखि पश्चिमसम्म मैले के भनिदिएँ भन्नुहोस् त, त अ दु ली ता ता सुई, त अ दुलिता सुई भनेर जान्नु होला। तबाट तमोर होइन, तबाट तमोर, अबाट अरुण होइन, थाहा छ नि साथीहरूलाई, अबाट अरुण, दुबाट दुधकोशी, दुधकोशी, लीबाट लिखु, लिखु नदी, ठिक छ।
ताबाट के होला भन्नुहोस् त? तामाकोशी है, तामाकोशी, तामाकोशी, तामाकोशी। त दुलिता सुबाट सुनकोशी, सुनकोशी र ईबाट इन्द्रावती, इन्द्रावती गरेर कोशी नदीका सहायक नदी जम्मा जम्मी 7वटा छन् पूर्वदेखि पश्चिमसम्म भन्यो भने त दुलिता सुई भनेर साथीहरूले याद गरिसेला। र साथीहरू यसको ठुलो कुन हो भन्यो भने सबैभन्दा ठुलो नदी भनेको अरुण हो है त। अलिकात्री हुती भन्छौँ हामी। अरुण ठुलो हो, ठुलो सहायक नदी हो, ठुलो सहायक नदी हो भने अलि भनेको लिखु सानो सहायक नदी है, सानो सहायक नदी हो। यो बारम्बार परीक्षामा आइरहेछ, साथीले ध्यान दिनु होला है त। ल ल ओके ओके, ल यो साथीहरूले ध्यान दिनु होला। ल बारम्बार परीक्षामा सोधेको छ है, बारम्बार परीक्षामा सोधेको छ, यो साथीहरूले ध्यान दिनु होला है त। ल अब अर्को क्वेसनमा जाउँ साथीहरू, अब अर्को क्वेसनमा जाउँ। ल ठिक छ, अब हामी अर्को क्वेसनमा गयौँ। अनावश्यक च्याट गर्ने साथीहरूलाई अब गुरु मन्त्रको पेजबाट सबैबाट तपाईँ बाई बाई हुँदै हुनुहुन्छ, यो कुरा पनि जान्नु होला है। पढ्न नआएर अनावश्यक च्याट गर्ने साथीहरू, जसले पढ्न छैन उहाँ साथीहरूको अब धेरै बसाइ छैन। अब गुरु मन्त्रको पेजबाट तपाईँको अब चाहिँ कुनै पनि मिडियामा हेर्न नपाउने गरेर हजुरको बाई बाई हुन्छ है, त्यो कुरा बुझ्नु होला। तल दिएका भनाइहरूको विश्लेषण गर्नुहोस्। विद्युतको पोटेन्सियलको एकाइ भोल्ट हो। रेडियोको आविष्कार मार्कोनीले गरेका हुन्। हावाको आर्द्रता नाप्ने एकाइलाई हाइड्रोग्रामिटर भनिन्छ भनेको छ। सबै ठिक, ए बेठिक, सी बेठिक, बी बेठिक। ल कमेन्ट गर्नु साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस् है, फटाफट कमेन्ट गर्नुहोस् त साथीहरू, ल कमेन्ट गर्नुहोस्। ल धेरै साथीहरूले सबै ठिक भन्नुभएको छ, ओके छ। अब हामी राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्या वृद्धि दर भएको प्रदेश कुन हो भन्छ। जनसङ्ख्या वृद्धि दर भएको, जनसङ्ख्या वृद्धि दर बढी भएको प्रदेश कुन हो भनेको छ। बागमती, मधेस, लुम्बिनी, कोशी। ल भन्नुहोस् त साथी हो, ल भन्नुहोस् कुन हो, ल भन्नु होला, सबै साथीले कमेन्ट गर्नु होला। ल ओके छ, ओके छ। राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्या वृद्धि दर भएको हैन प्रदेश कुन हो भन्छ। बागमती, मधेस, लुम्बिनी, कोशी। ल कमेन्ट गर्नुहोस् त साथीहरू फटाफट। ल ल पक्कै पनि जनसङ्ख्या वृद्धि दर बढी भएको भन्यो भने लुम्बिनीमा है, जनसङ्ख्या वृद्धि दर बढी भएको लुम्बिनी, कम भएको भन्यो भने गण्डकी है, कम भएको जनसङ्ख्या वृद्धि दर कम भएको भन्यो भने गण्डकी। ल दिगो विकासको लक्ष्य अनुसार प्राथमिक शिक्षा 1-5 मा सन् 2025 सम्म कति खुद भर्ना दर पुर्याउने लक्ष्य राखेको छ भनेको छ। ल हेर्नुहोस्, दिगो विकासको लक्ष्य अनुसार प्राथमिक शिक्षा कक्षा 1-5 मा सन् 2025 सम्म कति खुद भर्ना दर पुर्याउने लक्ष्य राखेको छ हैन, राखेको थियो भन्नु पर्यो, लक्ष्य राखेको रहेको थियो भन्न पर्यो हैन, रहेको थियो। ल भन्नुहोस् त 98, 97.5, 99, 99.5। ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नु साथीहरू, फटाफट कमेन्ट गर्नुहोस् है। ल ओके, 99.5 भन्नुभएको छ, धेरैभन्दा धेरै साथीहरूले 99.5 भन्नुभएको छ, तपाईँले मिलाउनु भएको छ, तपाईँलाई बधाई छ है त। अब हामी जाउँ क्वेसन नम्बर 15 मा। निम्नलिखित कथनहरूमध्ये ठिक बेठिक छुट्याउनुहोस् भनेको छ। ल हेर्नु त, महासभा संयुक्त राष्ट्र सङ्घको सबैभन्दा ठुलो अङ्ग हो। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा 15 जना सदस्य हुन्छन्। युएनको स्थापना 1945 अक्टोबर 24 मा भएको हो भन्यो। एक मात्र सही, ए र बी सही, सबै सही, सबै गलत। ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोला, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है, सबै साथीहरूले कमेन्ट गर्नुहोला। निम्नलिखित कथनहरूमध्ये ठिक बेठिक छुट्याउनुहोस्।
महासभा संयुक्त राष्ट्रसङ्घको सबभन्दा ठुलो अङ्ग हो, पक्कै पनि सही छ। र संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा 15 जना सदस्य हुन्छन् हैन, 5 जना स्थायी, 5 जना स्थायी र 10 जना हैन, 10 जना अस्थायी भनेर हामीले जानेका छौँ। 5 जना स्थायी भनेको ABCFR भनेर हामीले सम्झेका थियौँ हैन। यो पनि साथीले जान्नुहोला। 1945 अक्टोबर 24 मै हो युएनओको स्थापना, त्यो कारणले माथिका सबै सही भन्नेमा अप्सनमा लाउनु होला है। ल ठिक छ, ल सबै ठिक भन्नुभएको छ, झरनाजी, सरिताजी हैन, त्यसै गरी सिर्जनाजी, त्यसै गरी उषाजी, प्रियङ्का यादवजी, ल ल समीक्षा रावतजी, सबै साथीहरूलाई बधाई छ। अब हामी अगाडि बढौँ है, अब अगाडि बढौँ, 16 नम्बरमा जाउँ। नेपालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम कार्यक्रमका लागि नीति निर्माण तथा समन्वय प्रदायक संस्था प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि कुन हो भन्यौ? भन्नु त प्राविधिक शिक्षा तथा व्यावसायिक तालिममा पहुँच नपुर्याएर कुनै पनि नेपालीले बेरोजगार हुन नपरोस्, सिपयुक्त जनशक्ति तयार पार्न प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम, प्राविधिक तथा व्यावसायिक शिक्षा तालिममा पहुँच र रोजगारी क्षेत्रको विस्तार, आय आर्जनका क्रियाकलापको माध्यमबाट आत्मनिर्भर हुनका निम्ति संस्थागत सक्षमता बढाउन भनेको छ। ल कमेन्ट गर्नुहोस्। ल पक्कै पनि ए भन्ने साथीहरूले मिलाउनु भएको छ। जोन डिबेका अनुसार सिकाइका लागि विद्यालयको वातावरणलाई कस्तो प्रकारको सिकाइ वातावरण भनिन्छ? सिकाइका लागि विद्यालयको वातावरणलाई, सिकाइका लागि विद्यालयको वातावरणलाई है त, जोन डिबेका अनुसार सिकाइका लागि विद्यालयको वातावरणलाई कस्तो सिकाइ वातावरण भनिन्छ? सामान्य वातावरण, विशिष्ट वातावरण, औपचारिक वातावरण, अनौपचारिक वातावरण। ल कमेन्ट गर्नु 17 नम्बरको, सबै साथीले कमेन्ट गर्नु होला है। सिकाइका लागि विद्यालयको वातावरण, सिकाइका लागि विद्यालयको वातावरण भनेको पक्कै पनि औपचारिक वातावरण है त। जोन डिबेका अनुसार औपचारिक वातावरण हो। शिक्षालाई व्यक्तिको अधिकारका रूपमा स्थापित गर्न अगाडि ल्याइएका शिक्षाका आधुनिक चिन्तनहरूको अवधारणा कहिले विकसित भएको पाइन्छ? 1980को दशकमा, 1970को दशकमा, 1960को दशकमा, 1950को दशकमा भनेको छ। पक्कै पनि यिनी अवधारणाहरू 1960को दशकमा विकास भएको पाइन्छ। मानव विकासको कुन अवस्थामा बालबालिकाहरूमा शब्द भण्डार निर्माण हुने, विचारको विकास हुने तथा प्रणालीको तथा स्नायु प्रणालीको तीव्र विकास हुने गर्छ? नवजात शिशु अवस्था, शैशव अवस्था हैन, अनि पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था। ल कमेन्ट गर्नु होला। ल मानव विकासको कुन अवस्थामा हर्लकका अनुसार मानव विकासका हैन 10वटा चरणहरू छन्, कुन अवस्थामा होला लेख्नुहोस् त। 19 नम्बरको लेख्नुहोस् फटाफट है, फटाफट। सबै साथीहरूले फटाफट लेख्नु होला, फटाफट लेख्नु होला है त। ल 19 नम्बरमा शैशव अवस्थामा हो है। मानव विकासको शैशव अवस्था जुन 2 हप्तादेखि 2 वर्षसम्मको समय अवधिलाई चिनिन्छ। नवजात शिशु अवस्था भनेको जन्मेदेखि 2 हप्ता हो, यो भनेको जन्मदेखि 2 हप्ता हो, 2 हप्ता हो। पूर्व बाल्य अवस्था भनेको 2 देखि 6 वर्षको हो। उत्तर बाल्य अवस्था भनेको 6 देखि 10 वा 12 वर्ष है, 6 देखि 10 अथवा 12 वर्षको अवस्था हो। यो कुरा पनि साथीहरूले जान्नु होला है त, यो कुरा पनि साथीहरूले जान्नु होला। शिक्षा मनोविज्ञानको विविध मनोवैज्ञानिक पक्षमा दिएकामा चाहिँ कुन पर्दैन? व्यावहारिक मनोविज्ञान, प्रयोगात्मक मनोविज्ञान, विकासात्मक मनोविज्ञान, सिकाइको मनोविज्ञान। ल भन्नुहोस्, शिक्षा मनोविज्ञानको विविधमा कुन पर्दैन भनेको छ? ल लेख्नुहोस् त, व्यावहारिक, प्रयोगात्मक, विकासात्मक र सिकाइको मनोविज्ञान भनेको छ। ल ल ठिक भन्नुभएको छ, धेरै साथीहरूले सही जवाब दिनुभएको छ। हर्लकका अनुसार गरे अनुसार आमा बुबाले प्रारम्भिक बाल्य अवस्थालाई कसरी अर्थ्याउँछन्? हर्लकका अनुसार आमा बुबाले प्रारम्भिक बाल्य अवस्थालाई कसरी अर्थ्याउँछन्? समस्यामूलक र दुःखपूर्ण उमेर, झगडालु उमेर, खेलौनाको उमेर, माथिका सबै भन्छ। हर्लकका अनुसार आमा बुबाले प्रारम्भिक बाल्य अवस्था, पूर्व बाल्य अवस्थालाई कसरी अर्थाए भन्नुहोस् त? समस्यापूर्ण र दुखी पनि भन्छन्, झगडालु पनि भन्छन्, खेलौनाको पनि भन्छन्, माथिका सबै, माथिका सबै ठिक छ है। अब हेर्नुहोस् 22 नम्बरमा जानुहोस्, सिकाइको प्रक्रियाको उपयुक्त चरण कुन हो भन्छ। उत्प्रेरणा, लक्ष्य, तत्परता, बाधा, उपलब्धि, पुनर्बल, सामान्यकरण। अब सुरुमै उत्प्रेरणा हुन्न, सुरुमा उत्प्रेरणा हुन्न, लक्ष्य त हुन्छ, सुरुमा लक्ष्य त हुन्छ, उत्प्रेरणा पनि हुन्छ, ठिक छ, तत्परता पनि हुन्छ, बाधा पनि हुन्छ, उपलब्धि पनि ठिकै छ। यो सामान्यीकरण भनेको अन्तिममा हुने हो, पुनर्बल पछि बल्ल सामान्यीकरण हुने हो, पुनर्बल पछि बल्ल सामान्यीकरण, यो पनि भएन। लक्ष्य, तत्परता, उत्प्रेरणा। अब पहिला उत्प्रेरणा नभइकन तत्पर हुन्न, उत्प्रेरणा नभइकन तत्पर हुन्न, यही बिग्रिहाल्यो। भनेपछि लक्ष्य, उत्प्रेरणा, तत्परता, बाधा, उपलब्धि, पुनर्बल र सामान्यीकरण डी नम्बरको सही छ। जो जो साथीले डी भन्नुभयो तपाईँले लागेको ठिक छ, डी नम्बरको सही छ है। ल अब हामी कतिमा गयौँ? क्वेसन नम्बर 23मा जाउँ। हामीले धेरै विषयवस्तु छ, धेरै विषयवस्तुमा पनि फिडब्याक सहित दिनुपर्ने हुन्छ, त्यो भएर अलि फास्ट जानुपर्छ है साथी हो। ल, शिक्षण सिकाइको महत्त्वपूर्ण दस्तावेजको रूपमा रहने पाठ्यक्रमको महत्त्व कुन होइन भन्यो है। पाठ्यक्रमको महत्त्व दिएका बमोजिम कुन होइन? कमजोर विद्यार्थीको स्तर सुधारका लागि सुधारात्मक शिक्षण गर्न, निरन्तर विद्यार्थी मूल्याङ्कनको अवधारणा अनुरूप विकासात्मक के अरे रचनात्मक शिक्षण गर्न, उपयुक्त दैनिक शिक्षण योजना बनाएर कार्यान्वयन गर्न, पाठ्यपुस्तकको प्रभावकारी कार्यान्वयन गर्न। ल भन्नुहोस् त, पाठ्यक्रमको महत्त्व कुन होइन भन्यो? पाठ्यक्रमको महत्त्व दिएका बमोजिम कुन होइन भन्यो होइन? यसको महत्त्व कुन होइन त भन्दा यसको प्रभावकारी कार्यान्वयन गर्नलाई पाठ्यपुस्तकको कार्यान्वयन गर्न पाठ्यक्रम बनाएको होइन नि त, होइन? पाठ्यक्रमको कार्यान्वयन गर्न पाठ्यपुस्तक बनाइन्छ बरु, कुरा बुझ्नुभयो है? त्यो कारणले गर्दा यो होइन, यो होइन। डी भन्ने साथीले मिलाउनु भएको छ, अरू साथीहरूले सच्याउनु होला है। विद्यार्थीको व्यवहारमा अपेक्षित परिवर्तन ल्याउनका लागि पाठ्यक्रममा समावेश गर्ने ज्ञान, प्रक्रिया र मूल्यहरूको समायोजनलाई के भनिन्छ? ल भन्नुहोस् होइन। विद्यार्थीको व्यवहारमा अपेक्षित परिवर्तन ल्याउन पाठ्यक्रममा समावेश गर्ने ज्ञान, प्रक्रिया र मूल्यहरूको समायोजनलाई के भनिन्छ? उद्देश्य, विषयवस्तु, मूल्याङ्कन, सिकाइ अनुभव। लेख्नुहोस् कमेन्ट, लेख्नुहोस् कमेन्ट साथी हो, लेख्नुहोस् त 24को कमेन्ट फटाफट लेख्नुहोस् त सबै साथीहरूले, सबै साथीहरूले 24को कमेन्ट फटाफट लेख्नु होला है। ल के भनिन्छ भनेको छ? पक्कै पनि विषयवस्तु भनिन्छ, विषयवस्तु भनिन्छ है त। अब अगाडि जाउँ। तल दिएका मध्ये कुन सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको विशेषता अन्तर्गत पर्दैन भन्यो? सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको, सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, उत्तेजनाको सामान्यीकरण, उत्तेजनाको विभेदीकरण, शून्यता वा विच्छेद, बाधक उत्तेजनाको अनुपस्थिति। लेख्नुहोस् त के हो, कुन पर्दैन लेख्नुहोस्, फटाफट लेख्नुहोस् त। 25को के हो लेख्नुहोस्, 25को के हो लेख्नुहोस् है, 25को के हो लेख्नुहोस्, फटाफट लेख्नुहोस् त। ल ल ठिक छ। एमा बाधक वा उत्तेजनाको उपस्थिति अनुपस्थिति पर्दैन, यो पर्दैन क्या। उत्तेजनाको सामान्यीकरण पनि पर्छ, विभेदीकरण पनि पर्छ, शून्यता पनि पर्छ। अर्को के हो त भन्दा आकस्मिक प्राप्ति, अर्को 4 नम्बरमा आकस्मिक प्राप्ति है, आकस्मिक प्राप्ति भन्ने पर्छ। ल राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले तय गरेको पाठ्यक्रम विकासका सैद्धान्तिक आधारमध्ये समावेशी सिद्धान्तका आधारमा पाठ्यक्रम विकास गर्दा अवलम्बन गर्ने पक्ष कुन हो भन्यो? पाठ्यक्रममा लचकता र विविधता, सबै बालबालिकाको अनुभव, चाहना र मूल्यअनुसार समावेश गर्ने, कार्यप्रति अभिमुख र पाठ्यक्रम निर्माण गर्दा रोजगारी र स्वरोजगारीलाई जोड दिने, आवश्यक पर्ने ज्ञान सिपलाई पाठ्यक्रमका मिल्दा विषय क्षेत्रमा एकीकृत गर्ने भनेको छ। ल भन्नुहोस् त, ल भन्नुहोस्, 26को कमेन्ट गर्नुहोस् है त। ल ल ठिक छ, धेरै साथीहरूले बिबी भन्नुभएको छ, सबै बालबालिका अनुभव, चाहना र मूल्य मान्यतालाई समावेश गरिने भन्ने हो है। 27मा जानुहोस्। सिकारुले बारम्बारको प्रयास पश्चात कुनै पनि समस्या हल गर्न सफल हुनु कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ भन्यो? प्याभलभ, स्किनर, थर्नडाइक, हल। ल भन्नुहोस् त, बारम्बारको प्रयास पश्चात कुनै पनि समस्या हल गर्न सफल भयो, बारम्बार प्रयत्न गर्यो, प्रयास गर्यो भने कुनसित सम्बन्धित छ? ल लेख्नुहोस्। ल कुनसित, ल लेख्नुहोस् त, कुनसित? पक्कै पनि यो प्रयत्न र भुल हो। प्रयत्न र भुल, बारम्बार प्रयत्न गर्ने भनेको प्रयत्न र भुल कसको त भन्दा थर्नडाइकको है त। कुरा बुझ्नुभयो? उनले बिरालोमाथि प्रयोग गरे है। 1913, उनले के त भन्दा बिरालोमाथि प्रयोग गरेका थिए भनेर जान्ने। विद्यार्थीलाई सक्रिय तुल्याउन शिक्षणमा प्रयोगात्मक विधिको प्रयोग गर्दा हुने फाइदा के हो? हेर्नु त, क्वेसन पढ्नु त। विद्यार्थीलाई सक्रिय तुल्याउन शिक्षणमा प्रयोगात्मक विधिको प्रयोग गर्दा हुने फाइदा के हो भनेको छ। सामग्री जुटाउन सजिलो, सिकाइ प्रत्यक्ष अनुभवबाट प्राप्त हुने, सबै कक्षाका लागि उपयोगी हुने र दक्ष शिक्षकको आवश्यक नपर्ने भनेको छ। ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नुहोस् त साथीहरू, सबै साथीहरूले फटाफट कमेन्ट गर्नुहोस् त। ल विद्यार्थीलाई सक्रिय तुल्याउनको लागि के होला ल भन्नुहोस् त। हो, प्रयोगात्मक विधिले के गर्छ? सिकाइ अनुभव प्रत्यक्ष अनुभवबाट प्राप्त हुन्छ। प्रयोगात्मक विधिले त्यो गर्छ, प्रत्यक्ष अनुभव गर्न पाउँछन् विद्यार्थीहरूले है। सिकाइ चाहिँ प्रत्यक्ष अनुभवबाट प्राप्त हुन्छ। शिक्षकले प्रस्तुत गरेको व्यवहार, क्रियाकलाप र सामग्रीको आधारमा विद्यार्थीले नयाँ व्यवहार विचार प्राप्त गर्ने विधि कुन हो भन्यो? आगमन, परियोजना, प्रश्नोत्तर, प्रदर्शन। ल भन्नुहोस्, शिक्षकले प्रस्तुत गरेको व्यवहारबाट, क्रियाकलापबाट र सामग्रीको आधारमा भनेको छ है, विद्यार्थीले नयाँ व्यवहार प्राप्त गर्न सक्ने विधि कुन हो भनेको छ। ल भन्नु त साथीहरू, शिक्षकले यहाँ के भन्यो भन्नुहोस् त? शिक्षकले प्रस्तुत गरेको सामग्री पनि छ भनेपछि पक्कै पनि के हो त? प्रदर्शन विधि हो। जो जो साथीले डी भन्नुभयो मिलाउनु भयो, अरू साथीहरूले एकचोटि पुनः हेर्नु पर्ला है त। अरू साथीहरूले एकचोटि पुनः हेर्नु पर्ला, अरू साथीहरूले एकचोटि पुनः हेर्नु पर्ला है। सिकारुहरूमा भएको मनोवैज्ञानिक विशेषताहरूको गुणात्मक पक्षको मापन गर्दा हुन सक्ने कमजोरीमा देहायका मध्ये कुन पर्छ भनेको छ। ल भन्नुहोस् त, सिकारुहरूमा भएको मनोवैज्ञानिक विशेषताहरूको गुणात्मक पक्षको मापन गर्दा हुन सक्ने कमी कमजोरीमा कुन पर्छ भनेको छ। मापन सापेक्षित हुन्छ, शून्य बिन्दु रहँदैन, मापनकर्ताको निर्णय क्षमतामा भर पर्छ, सम्पूर्ण गुणको सट्टा नमुना गुणको मापन हुन्छ भनेको छ। गुणात्मक पक्षको मापन गर्दा हुन सक्ने कमजोरी के हो त भन्दा गुणात्मक पक्ष गर्दा सम्पूर्ण गुणको सट्टा नमुना गुणको मापन हुन सक्छ, त्यो एउटा कमजोरी हो हैन। सम्पूर्णलाई नसमेटेर नमुनालाई लिन सकिन्छ, त्यो के हो त भन्दा त्यो एउटा कमजोरी हो। ल, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 अनुसार 1-5 मा रहेको तर आधारभूत 6-8 मा समावेश नभएको विद्यार्थी मूल्याङ्कनको मापदण्ड कुन हो भन्छ हैन। 1-5 मा भएको कप बेसिहा भन्छौँ हामीले हैन, कप बेसिहा र सृजनात्मक कार्य, कक्षा कार्य, हाजिरी, परियोजना कार्य यो 1-5 मा छ, 1-5 मा छ यो सबै, तर आधारभूतमा नभएको कुन हो? हाजिरी है त, हाजिरी, यो कुरा जान्ने है। सामान्यतया आधारभूत तह 1-3 मा सञ्चालित विद्यालयमा कक्षा कोठा व्यवस्थापन गर्दा तलका मध्ये कुन पक्षको व्यवस्थापन आवश्यक छैन भन्यो है। कक्षा कोठा 1-3 मा कुन व्यवस्थापन आवश्यक छैन हैन? 1-3 सञ्चालित विद्यालयमा कक्षा कोठा व्यवस्थापन गर्दा कुन आवश्यक छैन? पुस्तक कुना, अभिलेख, भाषिक विविधता, उमेर अनुसारको समूह कार्य। लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् त, फटाफट फटाफट कमेन्ट गर्नुहोस् है साथीहरू। ल 32 को डी भन्ने साथीहरूले मिलाउनु भयो, किनकि कक्षा 1-3 मा त पुस्तक किताब कुना पनि चाहिन्छ, बुक कर्नर, अभिलेख त राख्नै पर्छ, भाषिक विविधता व्यवस्थापन गर्नै पर्छ, बालबालिकाहरूको कुन भाषा बोल्छन्, उमेर अनुसारको समूह कार्य गर्न पर्दैन, किन भन्दा 1-3 मा सञ्चालन भएको विद्यालयमा प्राय एउटै उमेर समूहका बालबालिकाहरू हुन्छन् हैन। त्यो कारणले हरेक विद्यार्थीहरूको सिक्ने तरिका र शैली फरक फरक हुने हुँदा कक्षा कोठामा सबैलाई सिकाइ संस्कृतिको शैलीका विद्यार्थीहरूको व्यवस्थापन गर्दा शिक्षकले ध्यान पर्नुपर्ने कुरा कुन होइन भन्यो। हेर्नुहोस् त, हरेक विद्यार्थीहरूले सिक्ने तरिका र शैली फरक फरक हुन्छ। कक्षा कोठामा यी सबै सिकाइ संस्कृति र शैलीका विद्यार्थीहरूको व्यवस्थापन गर्दा शिक्षकले ध्यान दिनुपर्ने पक्ष कुन होइन भन्यो। रुचिपूर्ण विषयवस्तु र क्रियाकलापको छनौटमा विद्यार्थीको सहभागिता गराउने, प्रत्येक विद्यार्थीको सिकाइ संस्कृतिको शैलीको पहिचान र अभिलेख गर्ने, विद्यार्थीको सिक्ने तरिकाको सम्मान गर्दै उचित सहयोग र पृष्ठपोषण प्रदान गर्ने, शिक्षणमा मध्यम भाषा बाहेक अन्य भाषा प्रयोग नगर्ने। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् है साथी हो। ल 33 नम्बरको कमेन्ट गर्नुहोस् त साथी हो। ल शिक्षणमा माध्यम भाषा बाहेक अन्य भाषा प्रयोग नगर्ने है, कुरा बुझ्नुभयो? यो चाहिँ ध्यान दिनुपर्ने, शिक्षणमा माध्यम भाषा बाहेक अन्य भाषा प्रयोग नगर्ने भन्ने कुरा हैन। के त भन्दा विद्यार्थीको व्यवस्थापन गर्दा शिक्षकले ध्यान दिनुपर्ने पक्ष कुन होइन भनेको छ, यही हो। ल data in computer is raw facts and figure, Process fact and figure, meaningful facts and figure, none of the above भनेको छ। Data in the computer is raw facts and figure. जो जो साथीले ए भन्नुभयो मिलाउनु भयो, ए भन्ने साथीलाई बधाई छ। डाटा के हो त साथीहरू? र फ्याक्ट्स हो है, र फ्याक्ट्स हो, र फ्याक्ट्स एन्ड फिगर। सामाजिक मूल्य मान्यता र स्थानीय संस्कृतिप्रति सम्मान तथा भिन्न विचार र आस्थाप्रति सहनशीलता प्रदर्शन गर्ने शिक्षकको कस्तो सक्षमता हो भन्छ। शिक्षकको वातावरण, कक्षा व्यवस्थापन, कानुनी आधार र पेसागत आचार संहिता, निरन्तर सिकाइ र पेसागत शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान भनेको छ। ल भन्नुहोस् त कुन हो? ल भन्नुहोस् त साथीहरू, शिक्षकका सक्षमता साथीहरूलाई थाहा छ। यो भनेको कानुनी आधार, शिक्षकका सक्षमता प्रारूप 2072 12 महिना 3 मा स्वीकृत भएको हो। 8वटा छन्, 8वटा सक्षमता छन्। बिसीबासी शनिकासु भनेर साथीहरूले सम्झिनु भएको छ, याद गर्नुहोला है त। बिसीबासी शनिकासु भनेर याद गर्नुहोला। The primary goal, प्राथमिक उद्देश्य हो युजिङ आइसिटी इन एजुकेसन होइन, शिक्षामा आइसिटी प्रयोग गर्नको प्रमुख उद्देश्य अथवा प्राथमिक उद्देश्य के हो भन्यो? Impress the teacher and students, improve the educational outcome, reduce the digital divide, increase the revenue of the government भनेको छ। ल कमेन्ट गर्नु, 36 को के हो? 36 को के हो कमेन्ट गर्नुहोस्। ल आँचल चौधरीजी गुड, कति राम्रो। ल ठिक छ, इम्प्रुभ the educational outcome है। अरू साथीहरूलाई पनि जो जो साथीहरूले भन्नुभएको छ सही जवाब दिनुभएका साथीहरूलाई बधाई छ। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 मा कार्यान्वयनसँगै शिक्षण पेसामा रहेका शिक्षक तथा शिक्षण पेसामा लाग्न चाहने महिलाहरूलाई दिने महिला शिक्षक तालिमको लागि कति कक्षा उत्तीर्ण हुनुपर्थ्यो भन्यो है, कति कक्षा उत्तीर्ण पर्नु पर्थ्यो ल भन्नुहोस् त। राशि प्रयोग 2028 ले कक्षा 5, कक्षा 8, एसएलसी उत्तीर्ण हुन नसकेका कक्षा 12। ल लेख्नुहोस्, ल लेख्नुहोस्, ल लेख्नुहोस्, फटाफट लेख्नुहोस् त। 37 को बी भन्ने साथीहरू हुनुहुन्छ, ए भन्ने साथीहरू पनि हुनुहुन्छ। पक्कै पनि 37 को बी नै हो कक्षा 8 है त, 37 को बी नै हो कक्षा 8। ल अब हामी विद्यालय स्तरीय तथ्याङ्क दिवस कहिले मनाइन्छ भन्यो। ल हेर्नुहोस् है, विद्यालय स्तरीय तथ्याङ्क दिवस वैशाख 1 गते, वैशाख 7 गते, जेठको 1 गते, जेठको 7 गते। ल कमेन्ट गर्नु साथी, यो महत्त्वपूर्ण प्रश्न पनि हो है। ल महत्त्वपूर्ण प्रश्न पनि हो हैन। ल भन्नुहोस् त, विद्यालय स्तरीय तथ्याङ्क दिवस कहिले मनाइन्छ भन्यो, कहिले हो? लेख्नुहोस् यहाँ भएकोमा कुन हो भन्नु त। ल जेठको 7 गते है त, जेठको 7 गते FLASH flash first भरिन्छ भने चैत्र है त, चैत्र 23 गते फ्ल्यास सेकेन्ड है, फ्ल्यास सेकेन्ड भर्ने गरिन्छ। यो कुरा जान्नु होला। जेठको 7 गते फ्ल्यास फर्स्ट र चैतको 23 गते फ्ल्यास सेकेन्ड इम्पोर्टेन्ट छ परीक्षाका दृष्टिकोणले, ठिक छ। 40मा हेर्नुहोस्, कार्य सम्पादनको आधारमा शिक्षकको बढुवा गर्दा निजले अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत प्रति वर्ष बढीमा कति अङ्क प्रदान गरिन्छ भन्छ। प्रति वर्ष, प्रति वर्ष है, प्रति वर्ष भनेको प्रत्येक वर्ष भनेको हो। 2 अङ्क, 1 अङ्क, 3 अङ्क, 5 अङ्क। लेख्नुहोस्, लेख्नुहोस्, कमेन्ट गर्नुहोस् है साथीहरू, सबैले कमेन्ट गर्नुहोला। 40 नम्बरको कुन हो? ल पक्कै पनि साथीहरूले 3 अङ्क भन्नुभएको छ। पक्कै पनि यो उपलब्धि स्तरको जम्मा 15 अङ्क हो, 15 अङ्क हो। वार्षिक 3 अङ्कका दरले पछिल्लो 5 वर्षको, पछिल्लो 5 वर्ष है, वार्षिक 3 अङ्कका दरले पछिल्लो 5 वर्ष गरेर 15 भयो है त। नेपालको संविधान 2072 जारी हुँदा नेपालमा प्रधानमन्त्री को थिए ल भन्नुहोस्? पुष्पकमल दाहाल, सुशील कोइराला, गिरिजाप्रसाद कोइराला, केपी शर्मा ओली। लेख्नु त, नेपालको संविधान 2072 जारी हुँदा कहिले जारी भयो यो पनि जान्न पर्यो। 2072 6 महिना 3 गते, असोजको 3 गते जारी हुँदा प्रधानमन्त्री को थियो? पक्कै पनि सुशील कोइराला थिए हैन। यसमा धारा 31मा शिक्षा सम्बन्धी मौलिक हकहरू रहेका छन्, यो कुरा जान्ने। Network of network is email, internet, Google server. Network of network is network of network, नेटवर्कको पनि नेटवर्क के हो त? इमेल हो कि इन्टरनेट हो कि गुगल हो कि सर्भर हो? लेख्नुहोस्, लेख्नुहोस् सबै साथीहरूले। ल नेटवर्क अफ नेटवर्क is पक्कै पनि के हो साथीहरू? इन्टरनेट। यसलाई नेटवर्कको पनि नेटवर्क भनिन्छ।
शिक्षा नियमावली अनुसार सामुदायिक विद्यालयले विद्यालयको भौतिक पूर्वाधार विकासका लागि उसको नाममा रहेको जग्गा बिक्री वितरण गर्न चाहेमा कसको स्वीकृति लिन पर्छ? स्थानीय तह, गाउँ वा नगर शिक्षा समिति, शिक्षा विकास समन्वय एकाइ, शिक्षा मन्त्रालय। र यसले सामुदायिक विद्यालयले बेच्न चाह्यो भने स्वीकृति कसको लिनुपर्छ साथी हो? शिक्षा मन्त्रालय। गाउँ वा नगर शिक्षा समिति गठन गर्दा शिक्षा समितिले हैन, शिक्षा समितिले दिएमा चाहिँ कसलाई गाउँ वा नगर शिक्षा समितिको सदस्यमा मनोनित गर्न व्यवस्था छ भनेको छ। अब तपाईँले सम्बन्धित स्थानीय तहको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मध्येबाट, सम्बन्धित स्थानीय तहको प्रधानाध्यापक मध्येबाट, सम्बन्धित स्थानीय तहको संस्थागत विद्यालयका अध्यक्ष मध्येबाट, सम्बन्धित स्थानीय तहको अभिभावक मध्येबाट। ल भन्नुहोस्, गाउँ वा नगर शिक्षा समितिको गठन गर्दा जिल्ला शिक्षा समितिले कसलाई गाउँ वा नगर शिक्षा समितिको सदस्यमा मनोनित गर्न भन्छ? कसलाई होला भन्नु त? कसलाई हो? एकजना हो। त्यो भनेको साथी को हो भन्नुहोस् त? पक्कै पनि सम्बन्धित स्थानीय तहको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मध्येबाट एकजना है। जम्मा जम्मी गाउँ वा नगर शिक्षा समितिमा 11 जना हुन्छन् सदस्य, 11 जना सदस्य हुन्छन्। यो कुरा जान्नु होला है। 11 जना सदस्य, महिला 4 जना, महिला 4 जना हुन्छन्, 4 जना हुन्छन्। मनोनित है, मनोनित 7 जना हुन्छन्। यो कुरा पनि जान्नु होला, ठिक छ साथीहरू, ठिक छ। मनोनित 7 जना हुन्छन्। अनि पदावधि 2 वर्ष हुन्छ। पदावधि कति हुन्छ भन्छ? 2 वर्ष भनेर जान्नु होला। अध्यक्ष को हुन्छ भन्दा गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको प्रमुख अध्यक्ष हुन्छ है। अध्यक्ष गाउँ वा नगर शिक्षा समितिको अध्यक्ष को हुन्छ भन्यो भने गाउँपालिकामा प्रमुख, नगरपालिकाको के भन्दा के अरे गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको प्रमुख हुन्छ। यो कुरा जान्नु होला। अब हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, टिभी यन्डे सन्डे, यहाँ यन्डे मिलेको छ, एनडे मिल्यो, एनडे मिल्यो। अब टी र भीलाई के ल्यायो त भन्दा यस र यु ल्यायो, भनेपछि यस टी -1 गरेछ, युभी -1 गरेछ। त्यसो भए एमा पनि के हुन्छ त? यन्डे त मिल्ने नै भयो। अब यन -1 भनेको यम, पी -1 भनेको ओ है त। अगाडि यमओ भएको कुन छ भन्दा मन्डे हुने रहेछ। अगाडि यमओ भएको कुन छ त भन्दा मन्डे हुने रहेछ। लास्टका अक्षर एउटै छोडेको छ, यी यन्डे यन्डे, अगाडिका दुईटालाई एक एक घटाइदियो, यी यस टी युभी एक एक माइनस गरिदियो। त्यो भएर हामीले के गर्यौँ त भन्दा मन्डे, ठिक छ। के भयो त हाम्रो आन्सर? मन्डे भयो है। अब हेर्नुहोस्, अब हामी 46 नम्बरमा गयौँ। 46 नम्बरमा हेर्नुहोस्, प्रति किलोग्राम 15 पर्ने, प्रति किलोग्रामको 20 पर्ने दुई थरीका चामल 2:3 को अनुपातमा बाँड्यो। 2:3 को अनुपातमा बाँड्यो भनेपछि 15 इन्टु 2 प्लस 20 इन्टु 3 अपन 2 प्लस 3 है त। मिक्सरको मिसावटको भनेको छ, मिसावटको मूल्य भनेको छ। त्यो भएर 30 प्लस 60 अपन 5, 90 अपन 5 भनेको कति भयो त? 18 भयो। 18 is the correct answer. 18 के भयो त? करेक्ट आन्सर भयो। यो साथीले जान्नुहोला है। ल ल, प्र्याक्टिस गर्नको लागि त हिजै दिएको छ नि त तपाईँहरूलाई क्वेसन। हिजो परीक्षा दिनुभयो नि त होइन, परीक्षा दिनुभयो नि त हिजो। ल अब 4 7 12 19 28, 4 देखि 7मा जाँदा +3, 7 देखि 12मा जाँदा +5, 12 देखि 19मा +7, 19 देखि 28मा +9। अब हेर्नुहोस् त 3 5 7 9, अब +11 हुने पालो। 28 प्लस 11 कति भयो त? 39 भयो। करेक्ट आन्सर सी, जहाँ 39 छ त्यही आन्सर भयो, करेक्ट आन्सर सी भयो है। पढाइ is to ज्ञान, काम is to what. ल भन्नुहोस् त, ल भन्नुहोस्, पढाइ भएपछि ज्ञान हुन्छ है त, पढेर ज्ञान प्राप्त गरिन्छ, काम गरेर के प्राप्त हुन्छ? प्रयोग, रोजगारी, पैसा, अनुभव। ल भन्नु त, ल भन्नुहोस् के होला? काम गरेपछि के हुन्छ? अनुभव हुन्छ। काम गरेपछि के हुन्छ? अनुभव है। कुरा बुझ्नुभयो? अनुभव हुन्छ। सामुदायिक विद्यालयको जग्गाको स्वामित्व तथा सम्पत्तिको अभिलेख राख्ने काम, कर्तव्य, अधिकार दिएको कसको भनेको छ? विद्यालय, वडा समिति, गाउँ वा नगरपालिका, शिक्षा विकास तथा समन्वय। ल हेर्नुहोस्, ल यो भनेको स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐन 2074 6 महिना 29मा दफा 11 को 2 को जमा के छ भन्नुहोस् त? गापा नपाका 23वटा अधिकार छन्। 23वटा अधिकार क्षेत्रमध्ये यो अधिकार गाउँपालिका र नगरपालिकालाई दिएको छ है। कुरा बुझ्नुभयो?
सामुदायिक विद्यालयको जग्गाको स्वामित्व सम्पत्तिको अभिलेख राख्ने काम कर्तव्य र अधिकार गापा नपालाई दिएको छ। In the following questions choose the word which the best express of the meaning of the given word, होइन? डिफे भनेको छ यसको, होइन? यसको मिनिङ भनेको साथी हो के हो त? वर्सिप हो है, वर्सिप है त, वर्सिप। ल साथीहरू, सबै साथीहरूलाई सक्रिय सहभागिताको लागि मैले धेरै धेरै धन्यवाद दिएँ। र कति मिलाउनु भयो कमेन्ट गर्नुहोस्, कति मिलाउनु भयो कमेन्ट गर्नुहोस्। अनि दैनिक रूपमा साथीहरूले यहाँ क्लास लिनको लागि साथीहरूले यहाँ स्क्रिनमा दिएका नम्बरहरूमा सम्पर्क गर्नुहोला, होइन? नम्बरहरूमा सम्पर्क गर्नुहोला। र शिक्षा खण्डमा पदमराज आचार्य र ईश्वरी प्रसाद पाण्डे म आफै छु, होइन? र आइक्यूमा कुमार तिमिल्सेना, जिकेमा सबिन घिमिरे र आइसिटीमा सृजन पौडेल सर हुनुहुन्छ। त्यो कारणले गर्दा साथीहरूले अब क्लासको लागि पनि यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ है। यहाँ नम्बर दिएको छ, यिनी नम्बरहरूमा साथीहरूले सम्पर्क गर्नुहोला। ल यति भने कति मिलाउनु भयो, कस्तो लाग्यो साथीहरूलाई ल भन्नुहोस्, कस्तो लाग्यो जाँदा जाँदै भन्नुहोला साथीहरू। सबै साथीले कस्तो लाग्यो तपाईँलाई लाइभ सेसन, कतिको फ्रुटफुल छ, कतिको तपाईँलाई फाइदा भएको छ, होइन? त्यो सबै कुरा लेख्नुहोला। र साथीहरूलाई मैले कमेन्ट बक्समा राखिदिएको छु, ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्ने, सेयर गर्ने काम गर्नुहोला। र यसको डिटेलमा तपाईँले आन्सर चाहनुहुन्छ भने त्यसमा पनि फलो गरेर अहिले लेखेका कुराहरू सबै डिटेलमा पनि प्राप्त गर्न सक्नुहुनेछ। फलो गरेर सेयर गर्नुहोला पेजलाई भने। र यति भन्दै मैले साथीहरूलाई सक्रिय सहभागिताको लागि धेरै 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 धन्यवाद दिँदै म फेरि भोलि यति बेलासम्मको लागि 5:45 बजे तपाईँलाई सेट 57 लिएर म उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँहरूको प्रशिक्षक म ईश्वरी प्रसाद पाण्डे सर पनि बिदा हुन्छु। धन्यवाद साथीहरू, thank you.